शिक्षालयमा हामी आइपुगेका छौँ। यहाँको अवस्था के छ, कसरी सरहरूले पढाइरहनु भएको छ, विद्यार्थीहरूले कसरी पढिरहेका छन्, जाजरकोटमा एउटा शिक्षालय छ मात्र भन्नेको छ, त्यसको विशेषता के छ, सबै आज नालीबेली यहाँको प्रस्तुत गर्नका लागि हामी यहाँ आएका छौँ। आउनुहोस्, तपाईँलाई शिक्षालयभित्र के के भइरहेको छ, कसरी अगाडि बढिरहेको छ, सबै कुरा चाहिँ आज हामी देखाउनेछौँ।
सन्तोषजनक नै छ, किनभने यो आइसकेपछि आउन कठिन हो, आइसकेपछि विद्यार्थीहरूलाई पढ्ने वातावरण शान्त छ, दक्ष शिक्षकहरू हुनुहुन्छ, प्रशिक्षकहरू दक्ष हुनुहुन्छ। अब यहाँलाई पनि थाहा छँदैछ, विगतमा आकाश मुनिको प्राविधिक शिक्षालय भनेर भनिन्थ्यो। अहिले यहाँले हेर्नुभयो भने अहिले हामी फिल्ड पनि जान्छौँ, हामीसँग यत्रो पक्की भवन छ, प्रशिक्षण भवन छ, कर्मचारी आवास छ, हामीसँग प्र्याक्टिकलको लागि त्यस्तो त्यो असत्य त्यो होइन, त्यसमा चाहिँ एकदमै
कुरा चाहिँ असत्य हो, सत्य होइन। अहिलेसम्म स्थापना भइसकेपछि कति विद्यार्थी यहाँबाट पास आउट भएर गए, कति विद्यार्थीले रोजगारी पाए, त्यस्तो केही डेटा छ?
हामीसँग दुईवटा ब्याच सिभिलमा गयो, दुईवटा ब्याच भेटनरी, दुईवटा ब्याच फरेस्ट्रीको गएको छ।
हजुर,
हाम्रो चाहिँ विद्यार्थीहरू सबै पास हुन सकेका छ।
तालिमहरू दिइराखेका छौँ। हाम्रो चाहिँ यहाँ जुन तालिम दिने व्यक्तिहरू चाहिँ उपस्थित यदि भयो नभएको खण्डमा प्रत्येक स्थानीय तहहरूसँग चाहिँ एउटा चाहिँ समन्वय गरेर चाहिँ तिनीहरूले पनि दिइरहेको छ। योभन्दा अगाडि पनि हामीले लेसन एउटा जुन हिसाबले 11 नम्बर वडामा चलायौँ, अर्को चाहिँ तपाईँको इलेक्ट्रिसियन हाम्रो मलगानमा चलायौँ, त्यसपछि अर्को चाहिँ एरिया अप्टिमाइजेसन चाहिँ बारेको वडा नम्बर 2मा चलायौँ। अनि त्यस्ता त्यस्ता चाहिँ सिपहरू अथवा त्यो ज्ञानहरू दिइराखेको छ यो शिक्षालयले।
जस्तो अहिले चाहिँ देशभरमा नामका मात्र प्राविधिक शिक्षालय थियो, कति प्राविधिक शिक्षालय थियो, त्यो नामका मात्र छ, उनीहरूले दक्ष जनशक्ति उत्पादन गर्न सकेनन् भन्ने छ। त्यो भाष्यलाई जाजरकोट बहुप्राविधिक शिक्षालयले कसरी तोड्न सक्छ?
त्यो चाहिँ अब छ भाष्य एउटा के छ भने अब प्राविधिक शिक्षालयहरू एउटा चाहिँ जुन त्यो च्याउ उम्रे जस्तै भइरहेछन् भन्ने छ, तर जाजरकोटले कसरी त्यो भाष्यलाई तोड्छ भने जाजरकोटमा चाहिँ अरू सबै ठिकै छ। हाम्रो चाहिँ इन्स्ट्रक्टरको तपाईँको टिमहरू भन्नुहुन्छ, प्रशिक्षक भन्नुहुन्छ भने सब एकदम एकदम इनर्जाइजर, एकदम इनर्जी भएका भर्खरका यङहरू त्यस्ता टाइपका चाहिँ हामी चाहिँ इन्स्ट्रक्टरहरू छौँ। त्यसपछि गएर हाम्रो चाहिँ प्रशासनतिर पनि हाम्रो सर आएको चाहिँ करिब करिब 2 वर्ष भयो हाम्रो जुन हाकिम साहब मनोज चौलागाई। योभन्दा पहिला अलि चाहिँ तपाईँको चाहिँ कसरी थियो के थियो भन्ने कुराहरू चाहिँ अब हामी पनि अलिक पछि पछि नै आयौँ र अहिले तपाईँले भन्ने हो भने सबै कुराहरू राम्रो छ। तर अलि हाम्रो समस्या के हो भने भौगोलिक स्थिति, एउटा भौगोलिक बनावटको हिसाबले हेर्ने हो भने यो जाजरकोट बहुप्राविधिक शिक्षालय अलिक त्यस्तै ठाउँमा छ, अलिक उच्च ठाउँमा छ र बाटोको स्थिति देख्नु भएको छ। बाटो चाहिँ तपाईँको बर्खामा साउन महिनामा बाटै चल्दैन, तपाईँको खलङ्गा सदरमुकाम झरौँ भने पनि त्यो अलि त गाह्रै हुन्छ। अनि त्यसपछि तपाईँको बाटोको यस्तो एक्सेस छ। त्यसपछि खानेपानी सुनिराख्नु भएको छ, खानेपानी तपाईँको चाहिँ जेठ वैशाखतिर एकदम सोह्र सुक्ने नै हो। त्यसको वैकल्पिक हामीले चाहिँ हार्भेस्टिङ ट्याङ्क बनाएको छौँ, रिजर्भायर ट्याङ्कहरू छ, पानीहरूलाई हामी कलेक्सन गर्छौँ र त्यो जुन सुकेको बेलामा त्यही पानीलाई हामीले प्रयोग गर्छौँ। प्रशिक्षक, परीक्षार्थी, हामी अरू स्टाफहरू, कर्मचारीहरूले त्यही पानीलाई नुहाउने, त्यसैलाई ल्याएर फिल्टर गरेर खाने त्यो गरिरहेछौँ। र अब हामीलाई के लाग्छ भने अलिकति चाहिँ सबैको ध्यान चाहिँ जाजरकोट बहुप्राविधिक शिक्षालयमा जानुपर्छ। जाजरकोट बहुप्राविधिक शिक्षालय हाम्रो हो, हाम्रो चाहिँ कर्णालीको कमसेकम जाग यो अहिले परीक्षार्थी कर्णालीकै छन्, तपाईँको चाहिँ 10वटा जिल्लाका परीक्षार्थीहरू आइरहेछन्। र अलिकति चाहिँ हाम्रो के सोचिदिनु पऱ्यो भने कसरी हुन्छ हरेक कुराहरू, जस्तै आवासको आवासै नै छैन, आवासको लागि सोधिदिनु पऱ्यो, खानेपानीको लागि सोधिदिनु पऱ्यो, बाटोघाटोको लागि सोधिदिनु पऱ्यो। यी कुराहरूलाई हरेक कुरा फुलफिल भयो भने परीक्षार्थीहरूलाई कसरी चाहिँ हामीले उनीहरूलाई चाहिँ इन्स्ट्रक्सन गराउने, उनीहरूलाई चाहिँ ज्ञान दिने र त्यसरी नै हामीले चाहिँ जाजरकोट बहुप्राविधिक शिक्षालयले चाहिँ त्यो जुन भाष्य थियो नि त्यो भाष्यलाई चाहिँ तोड्न सक्छ।
अब यो नयाँ कलेज पनि भयो, जाजरकोट जस्तो भौगोलिक रूपमा हजुरले भनिसक्नुभयो। यहाँको केही वर्ष अगाडि मैले सुनेको चाहिँ यहाँका मेयर र एकजना सङ्घीय सांसद बिच यो प्रतिस्पर्धा के थियो भने यो स्थापना कसले गर्यो भन्ने एकदम प्रतिस्पर्धा छ क्या। यो एउटा मेरो पल्ले भयो भने एउटा मेरो पल्ले भयो भने उहाँहरूले हेर्नु भएको छ छैन?
यो के लाग्छ भने अब उहाँहरूले चाहिँ अब हेर्न भन्दा पनि अब उहाँहरू चाहिँ अब डाइरेक्टली यहाँ आएर चाहिँ यसरी चाहिँ अनुगमन चाहिँ गर्नु भएको छैन।
हजुर,
अनुगमन त हाम्रो चाहिँ स्थानीय तह मेयर साहबले पनि त्यस्तो अनुगमन गरे जस्तो लाग्दैन, प्रदेश सरकारले पनि अनुगमन गरेको लाग्दैन। तर उहाँले बाहिरबाट जस कसरी चाहिँ अब यो शिक्षालयलाई हेर्नु भएको छ र हेर्नै भयो होला, केही कुराहरू चाहिँ अब कसरी के गर्ने
उहाँहरूले स्थापना भएदेखि उहाँहरू एकपल्ट पनि आउनु भएको छैन।
होइन। आउनुभयो, स्थापना भइसकेपछि त्योभन्दा अगाडि त म पनि करिब करिब आएको 2 वर्ष पुग्नु लाग्यो, म योभन्दा पहिला कम्ती थिएँ।
हजुर,
त म आइसकेपछि पनि एकचोटि चाहिँ हाम्रो चाहिँ यो एकाडेमी बिल्डिङ उद्घाटन गर्ने बेलामा हाम्रो चाहिँ सङ्घीय मन्त्री शक्तिबहादुर बस्नेत, त्यसपछि प्रदेश त्यतिखेर हाम्रो अर्थमन्त्री हुनुहुन्थ्यो वेदराज सिंह र हाम्रो मेयर साहबहरू सबै आउनुभएको थियो। यसको बारे चाहिँ एउटा चाहिँ ठुलो विश्लेषण भएको थियो, अब यो के गर्ने कसरी के गर्ने भन्ने कुराहरू चाहिँ भइरहेको थियो। त्यसपछि पनि मेयर साहब एक दुई पटक आउनुभयो क्या, आउनुभयो यसो सर हेर्नुभयो जानुभयो। र त्यसपछि चाहिँ अब सङ्घीय सांसद मन्त्रीहरू, प्रदेश सांसद मन्त्रीहरू आएको चाहिँ खासै चाहिँ यहाँ देखेन।
हस्, धन्यवाद।
हस्, thank you.
उहाँ चाहिँ फरेस्टको प्रमुख हुनुहुन्छ। यहाँ भेट्ने डक्टर हाम्रो चाहिँ भेटनरीको प्रमुख हो। यो चाहिँ
फार्मेसी।
ए
फार्मेसी अहिले बाहिर जानुभएको छ, अरू चाहिँ हुनुहुन्छ।
हजुर,
चारवटा डिपार्टमेन्ट हेडहरू आफ्नो डिपार्टमेन्टको उहाँहरूले यहीँबाटै काम गर्नुहुन्छ। उता इन्स्ट्रक्टर उहाँ पनि पढाउनु पनि हो, इन्स्ट्रक्टर पनि हो, अनि हेड अफ डिपार्टमेन्ट पनि हो। उहाँहरूले यहीँ काम गर्नुहुन्छ। चारवटा अहिले क्लासमा पनि हुनुहुन्छ भने मिस यहाँ फार्मेसीको ए फरेस्ट्रीको हुनुहुन्छ।
ए हस् हस्, धन्यवाद सर। पेटिका पनि राख्नु यो यसो आचार संहिता पनि यसो त्यहाँ सर र माथिबाट तल सर एकपल्ट खिचेर।
यो एन्ड काउन्सिलिङ युनिट भन्छ हामीले है। हाम्रो यहाँबाट विद्यार्थीले पढाएर छोडिदिने मात्रै होइन, यो युनिटको काम भनेको हाम्रा विद्यार्थीहरूले कहाँ रोजगारी खोलेको छ त्यहाँ चाहिँ जानकारी गराउने, कहाँबाट कति पास आउट भए तिनीहरूको डाटाहरू कलेक्सन गर्ने होइन, अब ट्रेसर स्टडीहरू पनि गर्ने, कसले कसले कहाँ के काम गरिरहेको छ, कति कमाएको छ, विद्यार्थीहरूले अपर्च्युनिटीहरू कहाँ कहाँ कस्तो अपर्च्युनिटी छन् जबहरूको लागि त्यो इन्फर्मेसन दिने, त्यो ग्रुप हामीले चाहिँ पास आउट भएको विद्यार्थीहरू ग्रुप बनाउने, त्यस्तो काम हाम्रो महेश गिरी सर हुनुहुन्छ।
ए हजुर हजुर,
उहाँले त्यो प्लेसमेन्ट एन्ड काउन्सिलिङ युनिटको काम गरिराख्नु भएको छ। त्यो युनिट हो। हाम्रो बाहिर अभिभावकहरू पनि आउनुभयो, केही जानकारी लिनुभयो भने दिनु पऱ्यो भने उहाँ जी युनिटमा हुनुहुन्छ, यहाँको इन्फर्मेसन दिनुहुन्छ, उहाँले विद्यार्थीहरूलाई सल्भ गरिदिनुहुन्छ। त्यसरी काम गर्नुभएको छ उहाँ महेश गिरी। हाम्रो चाहिँ यो केमिस्ट्रीको फिजिक्स प्रशिक्षक पनि हो, केमिस्ट्री पनि हेरिराख्नु भएको छ। अरू जानकारी हामीले यहाँभित्रबाट के छ भने उहाँसँग लिन सक्नुहुन्छ।
हस्। रोजगार तथा परामर्श अधिकृत हुनुहुन्छ महेश गिरी सर। सर स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
अब यहाँ शिक्षालयसम्म आइपुग्दाखेरि बाटोको त हामीले कुरा सकिसक्यौँ होइन, एकदम जोखिम छ, आउनलाई एकदम गाह्रो छ। त तपाईँ यो काउन्सिलिङको हिसाबमा पनि सरले जोडे अनुसारले त्यस्तो विद्यार्थीहरूलाई चाहिँ विभिन्न खालको काउन्सिलिङ गर्ने, विद्यार्थीहरूलाई चाहिँ यहाँबाट रोजगारीको सम्भावना खोज्ने हो भने अब यो अभिभावकहरूको कस्तो खालको गुनासो तपाईँसँग आइपुग्छ?
सर्वप्रथम धन्यवाद। म चाहिँ विगत डेढ वर्षदेखि यस शिक्षालयमा कार्यरत छु। म फिजिक्स प्रशिक्षक पनि हो, फर्स्ट इयरको ट्रेड प्रमुख पनि हो। फर्स्ट इयरको सम्पूर्ण जिम्मा कति क्लास भयो के भयो भन्ने जिम्मा मलाई रोजगार तथा परामर्श सम्बन्धी काम गर्ने जिम्मेवारी पनि थप जिम्मेवारीको रूपमा दिएको छ। यो हाम्रो भर्खरै चाहिँ हामीले भर्खरै यही क्वालिटी प्रोजेक्टबाट भर्खरै मात्रै यो चाहिँ विभिन्न हामीलाई ल्यापटपहरू, यो कोठाको डेकोरेसनहरू उपलब्ध गराएको थियो। र हजुरले चाहिँ मलाई यो, म त एउटा टिचिङ फिल्डको पनि हो। अब सर्वप्रथम त म आफ्नो फर्स्ट इयरको जनरली के विद्यार्थीहरूले यहाँ समस्या फेस गर्छ त्यहाँबाट गएर हजुरको प्रश्नमा जान्छु। फर्स्ट इयरको जनरली हाम्रो विद्यार्थीहरू कस्तो छ भने अधिकांश 80देखि 90% विद्यार्थीहरू सरकारी विद्यालयबाट आउँछ, जो चाहिँ सामुदायिक विद्यालय जहाँ इङ्ग्लिस उनीहरूलाई समस्याको रूपमा हुन्छ। उनीहरू यहाँ आउँदै गर्दा डिप्लोमा, हाम्रो डिप्लोमा कार्यक्रममा पुरै इङ्ग्लिस मिडियम मात्रै छ, हाम्रो यहाँ नेपाली मिडियम छैन। र उनीहरूले पहिला फर्स्ट इयरमा इङ्ग्लिस मिडियम, त्यो पनि फर्स्ट इयरमा आउँदाखेरि पुरै साइन्स पढ्नुपर्छ, उनीहरूले फिजिक्स पढ्नुपर्छ, केमिस्ट्री पढ्नुपर्छ, म्याथ पढ्नुपर्छ, बोटनी, जुलोजी, म्याथदेखि लिएर सम्पूर्ण उनीहरूले जुन विषयलाई 9-10मा जुन विषय गाह्रो विषयको रूपमा हेर्छन् त्यही विषय त्यो पनि इङ्ग्लिस मिडियममा यहाँ पढ्नुपर्छ। सबभन्दा फर्स्टमै उनीहरूलाई ल्याङ्ग्वेज ब्यारियर हुन्छ।
जहाँ म ठोक्किन्छु फेरि फर्स्ट इयरमा हामीले केही तयारी गरिसकेपछि टेक्निकल फिल्डको सरहरू ठोकिनुहुन्छ, तर त्योभन्दा अगाडि नै हामी फेस गर्छौँ। उनीहरूलाई राम्रोसँग इङ्ग्लिसको त्यो यो लाइनमा लेख्न पनि समस्या हुन्छ कोही विद्यार्थीहरूलाई। अनि उनीहरूले त्यो कुराहरू अनि उनीहरूको गार्जेनहरू आएर चाहिँ मेरो विद्यार्थीहरूले सक्छ सक्दैन यसमा पढ्न भनेर चाहिँ त्यो किसिमको समस्या ल्याउनुहुन्छ र हामीले उनीहरूलाई कन्भिन्स गर्छौँ। कस्ता कस्ता हामीले पनि विगतमा पढ्दाखेरि 6 कक्षा मात्रै एबिसिडी पढेको हो, त्योभन्दा अगाडि त लगभग अधिकांश हाम्रो उमेरका विद्यार्थीहरूले पढ्न पाएन भने हामीले त्यहाँदेखि ग्रुम गरेर यहाँसम्म पुग्न सक्छौँ भने तपाईँहरूले पनि सक्नुहुन्छ भनेर हामीले कन्भिन्स गर्न कोसिस गर्छौँ। र फर्स्ट इयरमा जनरली साइन्स सम्बन्धीको ल्याब हुन्छ, हामीले ल्याबहरू पनि गराउँछौँ। हाम्रो भर्खरै मात्र नन्दप्रसाद चौलागाई सर पनि म आउनुभन्दा करिब 5-6 महिना अगाडि आउनुभयो। सर आइसकेपछि हामीले एकदमै म्याक्सिमम्, मैले पनि यहाँ मेयर साहबसँग म अलिक कन्ट्याक्टमै हुन्छु प्रायः, मेयर साहबसँग पटक पटक मैले बसेर के छलफल गरेका छौँ भने हामीले यो चाहिँ यहाँ एक तपाईँ पनि अहिले भर्खरै आउँदाखेरि धेरै चाहिँ समस्या, बाटोको समस्यादेखि लिएर पातलो बस्ती छ, हामी सबले पनि अघि भन्नुभयो। विद्यार्थीहरू लगभग उहाँ यो तल जक्तिपुरबाट यहाँ हिँडेर आउनुपर्छ, बाटोमा जङ्गल छ, यता गङ्गाटियाबाट हिँडेर आउँछ विद्यार्थीहरू, यता छिप्रेनाबाट हिँडेर आउँछ। उनीहरू चाहिँ जस्तो कहिलेकाहीँ हाम्रो मर्निङ क्लास हुन्छ 6 बजीदेखि, अनि कहिलेकाहीँ अबेरसम्म यहाँ बस्नुपर्ने हुन्छ। जेन्ट्सहरूलाई त खासै समस्या नहोला, तर त्यहाँ ओभरफ्लो हुने पानीहरू कसरी यहाँ ल्याउन सकिन्छ भन्ने विषयमा पनि पटक पटक छलफल भएको छ। सम्भवतः आगामी आर्थिक वर्षमा चाहिँ व्यवस्थापन हुन्छ जस्तो चाहिँ लाग्छ। अब
त्यसो भए यहाँ चाहिँ छात्राहरूलाई चाहिँ आवास नहुँदाखेरि गाह्रो परेको छ।
छात्राहरूलाई एकदमै एकदमै गाह्रो छ। अब तपाईँ पनि आफै पनि फिल गर्न सक्नुहुन्छ, त्यस्तो किसिमको समस्या छ। यदि छात्रावास भएको भए त हाम्रो यहाँ इनरोलमेन्ट वास्तवमै यसो हेर्दाखेरि अस्तिको विज्ञापनमा हेर्दा पनि 300 जतिको त फरेस्ट्रीको विज्ञापन भएको छ। फरेस्ट्रीका यहाँ फरेस्ट्री पढाइ हुन्छ। अब फार्मेसी चाहिँ प्रत्येक नगर हस्पिटल बनिरहेको छ भनेपछि अनिवार्य 2-3 जना फार्मेसी त हामीलाई आवश्यकता पर्छ। अब यहाँ चाहिँ यो विभिन्न विद्यार्थीहरू कोही मानव सुर्खेतमा बसिरहेको, अलि राम्रो ठाउँमा बसिरहेको विद्यार्थीहरूले नाम निकालेर आउँछ, तर यहाँ बस्नको आवासको सुविधा नभएको कारणले कोहीले छोडेर पनि जान्छ। अब प्रशिक्षकहरू पनि म्याथको प्रशिक्षकहरू, इङ्ग्लिसको प्रशिक्षकहरू, त्यसपछि केमिस्ट्रीको प्रशिक्षकहरू हामीले कतिपटक यहाँ विज्ञापन गर्छौँ, तर पनि कोहीले न विज्ञापन भर्नुहुन्छ, कोही विज्ञापन भरेर आउनुहुन्छ, तर यहाँको बस्ने हरेक कुराको असहजताले गरेर छोडेर जानुहुन्छ। अब म चाहिँ यहाँको स्थानीयवासी भए हुनाले फिजिक्समा मलाई पनि अनेक अपर्च्युनिटीहरू छन्, तर मलाई चाहिँ हरेक ठाउँबाट अब आफ्नै ठाउँमा गरेपछि केही गरौँ भनेर जोस जाँगरका साथ विगत 1.5 वर्षदेखि लागिरहेको छ। तर अब यदि अब आफ्नो यदि योलाई अझै राम्रो बनाउन सकेन भने यहीँ अल्झिएर मात्र पनि सम्भावना छ।
हस् सर, धन्यवाद सर।
ल हस्, thank you.
अब प्रश्न नगरिकन देखेको कुरा भएन उहाँलाई भन्ने काम छ।
उहाँलाई लिने भन्दा पनि उहाँको काम गरिरहेको खिचाउनु फेरि काम नभइसक्यो ल अहिले हिँडौँ न, ल भइसक्यो नि, हाम्रो भइसक्यो।
काम गरेको।
ल अरू कुरा कता कता लाइब्रेरी कुरा गर्नु केही छैन, लाइब्रेरी यस्तो खिचौँ होइन।
आउँदाखेरि अलि अल्झो थियो, हामीले अलिकति बिस्तारै गर्ने
होइन, सरलाई यस्तो खिच त्यो एउटा उता
यो यसपालिको व्यवस्थापन भयो।
प्रोजेक्टले पनि अलिकति सपोर्ट गरेको थियो। चाहिँ लाइब्रेरीमा अहिले हाम्रो
उता उता अलि त्यहीँ जानु सर, त्यहाँ चाहिँ त्यहीँ गएर। हजुर।
सामाजिक विकास मन्त्रालयभित्र एउटा सुर्खेत कर्णाली प्रदेशभित्र एउटा क्वालिटी परियोजना स्विस कन्ट्याक्टको छ। त्यो परियोजनाले पनि केही सपोर्ट गरे हुनाले हामीले त्यो ऱ्याक बनाएर पुस्तकालयलाई अलिकति व्यवस्थित गर्न खोजिरहेका छौँ। हामी अहिले सुरुवातमा फेजमा यो लाइब्रेरी हो। अनि त्यस्तै यो परियोजनाको सहयोगमा यो कम्प्युटर ल्याब पनि बनाएको छु। यो हो हाम्रो
चाहिँ कम्प्युटर ल्याब हो।
हजुर, यो कम्प्युटर ल्याब हो। हाम्रो लाइब्रेरीमा बस्ने स्टुडेन्टहरू पनि ई लाइब्रेरीको कन्सेप्ट अलिकति दिउँ कि भनेर हामीले नेट यहाँ जोडिदिएको छौँ। विद्यार्थीहरूले यहीँ बसेर सर्च गर्छन्, यसैबाट त्यहाँ किताबहरू पनि पाउँछन्, त्यहाँ नभेटिएको कुराहरू यो कम्प्युटरबाट चलाउँछन्। यो कुराहरू सामान्य
पठाउनु।
यो पनि अहिले सामाजिक विकास मन्त्रालय क्वालिटी सुरुवाती गरेका छौँ।
त्यस्तो राम्रो देखियो त्यो चाहिँ।
अब आकाश मुनि 3 वर्ष अगाडि आकाश थियो, अब 3 वर्षको पिरियडमा अलिकति भए पनि
अझै ठुलै परिवर्तन ल्याइदिनु भयो त होइन?
अहिले ल्याब
यसको अगाडिको स्कुल त नभए
अब हामीले यो फार्मेसी ल्याबको लागि यो यही साल नै हामीले यति मिहिनेत गरेर थोरै बजेटले भए पनि यतिसम्म गऱ्यौँ।
फार्मेसी।
फार्मेसी विद्यार्थीहरूले यहीँ औषधिहरू ट्याब्लेट चाहिँ बनाउने, ट्याब्लेट बनाउने, ट्याब्लेट फार्मेसीको सबै हामीले एउटा यो डमी पनि भर्खरै यहाँ आएको छ। भर्खरै आइरहेको छ, यसलाई सेटअप गर्नु बाँकी छ।
ए, विद्यार्थीलाई प्र्याक्टिकल गर्नलाई सजिलो होस् भनेर। ठिक छ सर। त सरकारी विद्यालयमा पाइँदैन भनेर एकदम
साइन्स ल्याब यहाँ छ, तर यसलाई व्यवस्थापन गर्ने अलिकति
हामीले यो साइन्स ल्याब, भेट ल्याब यसैमा छ। अब हामीले यसलाई यो यहाँ बिचमा ल्याबको सेटअप गर्नु चाहिँ बाँकी छ। अहिले भएकोलाई यसरी नै म्यानेज गरिरहेको छौँ। केमिकलहरू हामीसँग इनफ छ,
यो साइन्स ल्याबको केमिकलहरू यताउता सबै चाहिँ सजिलो छ, अभाव चाहिँ हुन्न।
प्र्याक्टिकल छैन। हामीले चाहिँ अब सरले नै हेर्नु भएको छ साइन्सको, साइन्स टिचर हो भने यो बायोलोजीको पनि यता राखेको छ, हामीले केमिस्ट्रीको यता छ, भेटको उता छ। अब हामीले यसलाई अलिकति ल्याबलाई बिचमा पार्टिसन गरेर अनि त्यो ल्याबको बेसिनहरू बनाउन अलिक यो अर्को वर्षमा हामीले यो तयारी गरिरहेको छौँ।
पार्टिसन गर्न
सेटअप गर्नलाई अलिकति स्पेस
कोटा कुन कोटामा भर्नुहुन्छ उहाँ? कहाँ कहाँ हो उहाँको?
के के छन् लाउनु देखाउनु।
त्यो सबै के विद्यार्थीले पालेको के गरेको सर?
होइन, हामी शिक्षालयले पालेको विद्यार्थीहरूले त्यहाँ प्र्याक्टिकल गर्छ।
ए
हजुर आउनुभन्दा अगाडि यति थिएन होइन, यो अब हामीले बनायौँ।
हो थिएन हो, थिएन सर।
यहाँ उता राख्यौँ, उतातिर त्यो अलिअलि सुरु साथी गरेका छौँ।
ए तातो छ। त्यसो भए बङ्गुरहरूमा
यहाँ सब गर्छ।
प्रोडक्सन गराउने अब चाहिँ बङ्गुर उत्पादन घाँस तल्लो हालेर घाँसहरू उत्पादन गरिरहेको छौँ। अहिले हामीले अब विद्यार्थीलाई लर्न अनको कन्सेप्ट त्यो नाम मात्रै नराखी नराखी अब अलिकति सुरुवाती गरौँ भनेर थालनी गरिरहेको छौँ। यो सानो बच्चा ल्याएको थियौँ भर्खरै पढ्ने विद्यार्थीहरूले हाम्रो चाहिँ दिने गर्छौँ।
ए यो चाहिँ यो चाहिँ शिक्षालयले पालेका अथवा यो विद्यार्थीहरूलाई प्र्याक्टिस गराउन सजिलो होस् भनेर एउटा चाहिँ सानो घर बनाएको छ। यो घरमा चाहिँ बाख्राहरू छन्, त्यसै बङ्गुरहरू, हाँसहरू सबै कुरा चाहिँ यहाँ शिक्षालयले माथि अहिले बनाएको अवस्था छ। यहाँ चाहिँ हाँस यो बङ्गुरहरू देखाइदिनुहोस् एकछिन है। यो चाहिँ उहाँहरूले पालेको हो। यो प्र्याक्टिस गर्नलाई सजिलो होस् भनेर, भेटनरी पढ्ने विद्यार्थीहरूलाई अलिक प्र्याक्टिस गर्न सजिलो होस्। उनीहरूले कृषि त अब यति राम्रो कन्सेप्ट छ, अब के गर्ने, कामै गर्दैन विद्यार्थीले कि।
हाम्रो काम गर्ने छन्, विद्यार्थीले पनि गर्छन्, काम गर्ने मान्छेहरू पनि छन्।
ए ए यो चाहिँ भएको
यो यहाँको हाम्रो बाख्रा
हजुर। त्यसो बाख्रा पाल्नुको पनि सम्भावना पाल्नुभयो।
हजुर।
हजुर ठिक छ। यो बाख्रा पालेको शिक्षालयले।
बोर्ड
ए ल यसो हेर्दाखेरि चाहिँ अब यो व्यावसायिक रूपमा धेरै कन्सेप्ट हो सर।
घाँसहरू पनि पालेका छन्, अलिकति घाँसहरू पनि।
सम्भावना छ, अब अलिकति बजेटिङ चाहिँ सम्बन्धित स्थानीय तहले अरूले ल्याएर टक्र राखिदिए जस्तो भएको।
खिडकीभित्रबाट चाहिँ पाउने तपाईँहरूले के हो खासै?
पाउने तलब भत्ता प्लस सामान, अर्को कहिलेकाहीँ यहाँ मर्मत सर्मत सम्बन्धी
बजेट त हाल्दैन यस्तो बिग्रियो भने यस्तो छैन भने
ठुलो बजेट हाल्दैन,
अब कहिलेकाहीँ यो घेराभारा भएन भने अलिअलि घेराभारालाई छुट्याइदिन्छ, कहिलेकाहीँ थोरै पानीलाई
फेरि पूजा गरेर आराम।
भाँडा दिँदैछ घर भाँडा।
अब हाकिम साहब पनि पहिला केही पाएपछि अहिले
काँक्रा नि फल्ला फल्ला जस्तो भइसकेको छ यार। अलिक काँक्रा फल्ने समयमा आउनु पर्ने रहेछ। ल।
भाडा छ होइन, त्यसो भए सुविधा भएन भने त मान्छे को आउँछ र?
त्यो कोही आउँदै।
अघि महेश सरले भनिसक्नु भयो, हाम्रो साइन्स टिचर यहाँ सर अलिक भयो, नजिकै साइन्स कलेज भइदिए हुन्थ्यो, आउनै मान्दैन। यो यहाँ निकालेको बच्चा हाम्रो यहाँ प्रोडक्सन।
ए त्यो पनि यसो त्यो पनि खिच है। यहाँको चाहिँ त्यो बनाएको हाँसको चल्लाहरू यहीँ कोतरेको भनौँ न, पालेर लगाएर परे के हुँदैन भन्ने उदाहरण चाहिँ यस्तै हो। नारायण सिद्धेश्वर भन्ने रहेछ नि।
त्यो उहाँको र मेरो काम गरेको स्टाइल त्यही हो नि। यो यहाँ हेर्नुहोस्, योभन्दा अगाडि चाहिँ अब यहाँ 5-7वटा थिए, त्यो पुरै छोपिएर राखिएको थियो। यहाँनिर यहीँ थियो खाल्डो सब चाहिँ।
ए
अनि बाख्रा यहीँ थियो, हाँस यहीँ थियो, कुखुरा यहीँ थियो। 1 केजी कुखुरा ल्याएर आधा केजीको पनि भएको थियो यहाँ। आधा केजी ल्याएर हामीले 2-2.5 केजी बनाउने हो नि।
ए हो हो
म आइसक्यो यो सब भत्काइदिएँ, कहाँ हुन्छ यहाँ त भाग्छ नि यताउति, यहाँ छोड्ने होइन भन्न थाल्नुभयो।
हजुर हजुर।
खोइ भागेन, 3बाट अहिले यत्रो भयो, देख्नु भएको छ। यो भयो बाख्रा तल राखेको छ, बाख्रा त्यस्तो देखिएको छ।
ए
यो पानीको खाडलहरू भत्काइदियौँ, बाहिर बनायौँ। विद्यार्थी हामीले त्यस्तो सिकाउने हो कि थ्योरी मात्रै होइन, प्र्याक्टिकल्ली अब कसरी गर्न सकिन्छ भनेर। अब यत्रो चल्ला निकालेको छ। अब यहाँ हेर्नुहुन्छ हजुरहरूले, अझ ओथारो बसिएका छ हामीसँग। अर्को महिना आउनुभयो भने यहाँ पनि अन्डा दिइरहेको छ हाँसले। यता पनि यहाँ छ, यहाँ पनि ओथारो बसिरहेको छ।
ए
12-15वटा यहाँ देख्नुहुन्छ।
ए
अब यसले पनि चल्ला निकाल्छ। अब यहाँ एउटा यहाँ बसिरहेको छ, यसरी बुन बनाउनु राखिहाल। यहाँ पनि छ।
ए
अब एक महिनामा हाम्रो चाहिँ अब नाच्छ 60-70वटा चल्ला निकाल्छन् तिनीहरूले।
ए
यो आइसकेपछि यहाँ यो पुरै जति पनि यो तल ढलान गर्ने माटो थियो, मुसा आउने जङ्गली मुसाहरू, अनि यो घाँसको बच्चा खाने अनि अन्डा खाइदिने गर्थे। यसलाई पनि आएर हामीले अहिले मर्मत गऱ्यौँ।
सर।
फोटो हामी ड्रोनै उडाउँछौँ। सिकाइदिनु न हामीलाई आज तपाईँले जे सिक्नुभयो त्यो सिकाइदिनु न।
के गरिराख्नु भएको छ, किन गर्नु भएको छ, यो गर्दा यो
तपाईँको नाम भन्नु न। प्रेमा सर, के गरिरहनु?
लेभलिङ मेसिनले हामी यसो अग्लो होचो गर्छौँ, सिक्दैछौँ। हामी लेभल उठाउँदै लेभल चेक गरेर
यसले लेभलहरू कति छ, त्यसको चाहिँ रेसियोहरू।
रेसियो अलिक कति अग्लो छ, कति हाइट छ, कति हाइट कति फिलिङ गर्नुपर्छ, त्यसपछि कति कटिङ गर्नुपर्छ।
तपाईँ कहाँबाट आउनुभयो यहाँ पढ्नु?
म यहीँ जाजरकोट शिवालय गाउँपालिका।
जाजरकोट शिवालयबाट। अब यो पढिसकेपछि, यहाँ पढिसकेपछि काम गर्न सकेला, अब गर्छु भन्ने छ, देशमा के गर्छु भन्ने छ?
देशमा के गर्नलाई नै पढ्या, नगर्ने भए त सकिन्छ, सकिन्छ।
सकिन्छ कि सकिँदैन?
ठिक छ। जाजरकोट बहुप्राविधिक शिक्षालय दिइरहेको छ शिक्षा, जे चाहिन्छ त्यति हामीले सिकिरहेछौँ।
तपाईँलाई यहाँ अझ के भइदिएको भए तपाईँलाई काम गर्न सजिलो हुन्थ्यो, केही त्यस्तो आफूले अनुभूति गर्नुभएको छ?
हजुरले बाटो अहिले आउँदै गर्दा देख्नुभयो होला, बाटो यस्तो छ, अलिकति बाटो सेवा सुविधाहरू भयो, बस्ने होस्टेल, पानी छैन, पानी कभर आधी घन्टा हिँड्नुपर्छ, पानीको सेवा सुविधाहरू, अनि टोटल धेरै चेन्ज गर्नुपर्ने छ अझै।
त्यो बाहेक व्यवस्था के बाहेक अन्य शैक्षिक रूपमा चाहिँ अझ मेडिकलको रूपमा अन्य चाहिँ हामीले प्रयोग गर्छौँ नि, त्यो कुराहरू चाहिँ अझ यो भइदिए भए हामी अझ प्रफुल्लित हुन्थ्यौँ भने के छ?
मेटेरियलको रूपमा फार्मेसीहरूलाई सोध्नुपर्छ। सिभिलको पनि छन्, चेन सर्वे गर्ने भने चेन छैन यहाँ। त्यसपछि हामी गरिरहेछौँ, त्यही पनि भए जतिको सबै सिकिरहेछौँ, म्याक्सिमम् छ, केही त अब जुनसुकै ठाउँमा नआउन सक्छ।
तपाईँ जस्ता नयाँ विद्यार्थीहरू जो पढ्न आउँदैछन् नि, अब सिटिइभिटीले नयाँ चाहिँ भर्ना खोलिसकेका छ, एडमिसनको चाहिँ नयाँ खोलिसकेका छ, यो बेला आउने विद्यार्थीलाई चाहिँ तपाईँले के हिसाबमा चाहिँ ढुक्क भएर जाजरकोट प्राविधिक शिक्षालय आउनुहोस् भन्नुहुन्छ?
जाजरकोट बहुप्राविधिक शिक्षालयमा चाहिँ शिक्षालयमा जुनसुकै फ्याकल्टीमा पढ्न आउनुहुन्छ तपाईँहरू, शिक्षकहरू हुनुहुन्छ, सिकाउने कुराहरू सिकेर प्राविधिक शिक्षा भनेको के त सिक्ने सिकाउने वातावरण। अब हामी थोरै मात्रामा पनि के अरे थोरै रकममा पनि पढाइ हुन्छ नि त यो सिटिइभिटीमा, अनि सस्तो छ, हामी खतरा फ्यामिलीको नआउन सक्छौँ, जस्तो सुकै फ्यामिलीको मान्छेले पढ्न सक्छ, राम्रोसँग मिहिनेत गरेर पढ्यो भने अगाडि बढ्छ। अनि जाजरकोट बहुप्राविधिक शिक्षालय ठिकै छ, उच्च स्थानमा विद्यार्थीहरूलाई पढाउन सक्छ, लिन सक्छ।
तपाईँले अलिक फेर भएर भन्नु होला, तपाईँले यहाँ पढ्दाखेरि के खालका चाहिँ दुःख भोगिरहनु भएको छ, एकदम संक्षेपमा एक दुईवटा भन्नुहोस् न।
शिक्षणतर्फ चाहिँ हाम्रो फ्याकल्टीमा सबै सरहरू हुनुहुन्छ, त्यस्तो केही पनि भएन।
त्यसपछि प्र्याक्टिकल रूपमा पनि भइरहेछ, सामानहरू सबै छ। त्यसपछि अरू कति व्यवस्थापन भने बाटोघाटो सरकारले हेरिदिनु पर्ने, टाढा घरदेखि होस्टेल कोठा
अलिक टाढा घरहरू
हामीले सुनेको चाहिँ यहाँका सरहरूले विद्यार्थीप्रति गर्ने व्यवहार पनि ठिक छैन भन्ने चाहिँ हामीले सुनेको छौँ, कति सत्य हो?
होइन, त्यो त झुटो। त्यो व्यवहार भन्ने कुरा सबै विद्यार्थीलाई एउटै पनि त हुँदैन नि त साथी।
खै त्यो त अब सबै विद्यार्थीले एउटै पनि हुँदैन, हामीलाई राम्रो
हजुर,
सबै विद्यार्थीलाई एउटै रेस्पेक्ट, हामीलाई त रेस्पेक्ट पाइरहेको छौँ, सरलाई हामीले दिने रेस्पेक्ट र हामीले पाउने रेस्पेक्ट सब फुल छ।
अब कसले पाएन त्यो कुरा।
त्यसो भए सरहरूबाट त्यस्तो कुनै पनि भएको छैन।
सरहरूबाट त्यस्तो कुनै पनि छैन र हामीले सरहरूलाई दिने रेस्पेक्ट र उहाँले हामीलाई दिने रेस्पेक्ट सब छ।
कहिलेकाहीँ त तल माथि त सबैको हुन्छ, विद्यार्थीको पनि त भए होला।
कहिलेकाहीँ त तर अहिलेसम्म हाम्रो भएको छैन।
तपाईँ पाइले अब चाहिँ यहाँबाट गइसकेपछि अब जाजरकोटमा तपाईँ चाहिँ सिभिल पढ्दै हुनुहुन्छ, सिभिल इन्जिनियरिङ पढ्दै हुनुहुन्छ। अब यो सिभिल पढिसकेपछि आफूले चाहिँ म जाजरकोट प्राविधिक शिक्षालयबाट गएको विद्यार्थीको हिसाबले म चाहिँ लोकसेवासँग फाइट गर्न तयार छु, म चाहिँ अनि तयार छु भन्ने एकदम जनशक्ति दृढ विश्वास हुनुहुन्छ।
तयार हुन्छ, भइहालिन्छ नि आफू नै, नत्र नगर्ने भए त यहाँसम्म त कहाँ पुगिन्थ्यो र।
सबै राम्रो गर्नुहुन्छ होइन?
गर्छु, जति सक्दो आफ्नो बेस्ट दिने हो, त्यही भन्न चाहन्छु।
हस्,
Thank you sir.
कहाँबाट आउनु?
म पनि जाजरकोट
कति भयो पढ्न लाग्यो?
2 years complete
बिएसमा सकिने कति सेमेस्टर पास गर्नुपर्छ तपाईँ पास आउट हुनुलाई?
6 semester pass गर्नुपर्छ। अब लास्ट हो, एक महिना लगभग 2 महिना।
तपाईँले पढ्दाखेरि यहाँ कस्ता खालका दुःख भोगिरहनु भयो, मलाई अलिकति भनिदिनुहोस्।
दुःख त अब त्यही हो सबै, अब हल्का टाढो छ बसाइ त त्यही हो। अरू पढाइ लेखाइमा त कुनैमा कम हुन्छ हुन्छ
कति लाग्छ यहाँबाट तपाईँ बसेर स्कुल जानु?
आधा घन्टा
आधा घन्टा हिँड्नुपर्छ।
आधा घन्टा।
अघि तपाईँले कुरा गर्नुभएको थियो, धेरैजना सरहरूले अझ त लेडिजहरूलाई चाहिँ अलिक दुःख छ, सरहरूले गर्ने व्यवहार दुःख छ भनेर सुनेको छौँ, सत्य हो कि होइन?
खै अब त्यो त हामी अब आधा घन्टा टाढा बस्छौँ, त्यो थाहा छैन। अब हामीलाई त राम्रै गर्नुहुन्छ, अब सबैलाई एउटै हुन्छ भन्ने हुँदैन।
जस्तो मेन्स्ट्रुएसनको बेला यहाँ चाहिँ पानी नभएर धेरै विद्यार्थीको विद्यालय छुट्यो भन्ने छ, कति सत्य हो? महिनावारीको बेला
त्यो यहीँ बस्नेलाई होला, अब हामीलाई त त्यति त्यस्तो छैन। अब यहीँ बस्नेलाई त होला, यहाँ पानीको अलिक कमै छ।
जस्तो यहाँ शौचालय गर्न जाँदाखेरि पनि मानौँ कि अब प्याडहरू चेन्ज गर्नुपर्ने हुन्छ, अर्को गर्नुपर्ने हुन्छ, यो बेला चाहिँ एकदमै यो सिरियस बेला चाहिँ विद्यालय छुट्छ, म त्यही भएर त्यहाँ चाहिँ राम्रो जस्तो छैन, म विद्यालय छोड आज म जान्न भनेर भन्नुहुन्छ तपाईँको साथी, सत्य हो कि?
खै हामी टाढा छौँ र पनि आइरहेछौँ, त्यस्तो भएर नआएको दिन त छैन। खै कसैको भयो होला। अब त्यति पानी पनि छैन भन्दैमा पनि त्यति अपुग चाहिँ भएको छैन, कहिलेकाहीँ हुन्छ।
अब के भइदिएको भए तपाईँलाई एकदम पढ्न सजिलो हुन्थ्यो, अझ चाहिँ यो कामहरू गर्न तपाईँले जुन फ्याकल्टी पढ्दै हुनुहुन्छ नि त्यसलाई अझ तपाईँले चाहिँ माथि बढ्न सजिलो हुन्थ्यो।
यहाँ अब राम्रो गर्नलाई त अरू सबै प्र्याक्टिकल रुममा अब सबै भइरहेछ। अब एकचोटि हुने कुरा भएन। अब पहिला अलिक कम थियो होला, अहिले अलिक बढिरहेछ। होस्टेलहरू हुनु पऱ्यो नजिकै। अब पानीहरू पनि छन त छ, त्यही पनि अब रेगुलर आउँदैन, कहिलेकाहीँ बिग्रिन्छ, टाढो छ। पानीहरू अलि हुनु पऱ्यो, होस्टेल हुनु पऱ्यो। केटीहरूलाई अलिक टाढा गाह्रो हुन्छ।
तपाईँ सुरुमा चाहिँ पहिलो सेमेस्टर अर्थात् विद्यार्थीको विद्यालय यहाँ एडमिसन हुने बेला त्यो अनुभूति, त्यति बेलाको उत्साह र अब सकिने लागेको उत्साह उही छ कि केही फेरबदल भयो?
सुरुमा आउँदा
पढेपछि के हुँदो रहेछ भन्ने भयो कि सुरुमा चाहिँ तपाईँले जुन खालको चाहिँ सपना देखेर आउनु भएको थियो नि, अब अहिले त्यो मलाई जो सोचेको थिएँ त्यो रहेछ कि अलिक फरक रहेछ?
सोचेर अब पहिला सबै कुरा थाहा थिएन, अब सोच्न यस्तै हुन्छ भन्ने त थाहा थिएन। केही पनि सोच्न पनि राम्रै सोचेर आयो। अब सुरु सुरुमा त गाह्रो हुन्छ, अब सोचे पनि त राम्रै भएको, अब सबै कुरा सिक्दै
अब केही गर्छु, गर्न सक्छु भन्ने चाहिँ विश्वास छ?
अब सक्ने भनेर यहाँसम्म आइसक्यो। अब सक्ने गर्ने सक्छौँ, अब गर्ने भयो।
हस्, धन्यवाद। सिभिल पढ्नु कति भयो पढ्नु?
पढ्न थालेको चाहिँ मेरो अहिले सबै टोटल गरेर 5 वर्ष जति भयो भनौँ। पहिला प्री डिप्लोमा हेरेर आएको हो, अहिले डिप्लोमा अब भ्याइँदैछ लास्ट।
अब कहाँ पढ्नु? प्री डिप्लोमा कहाँ पढ्नु?
प्री डिप्लोमा चाहिँ मैले दैलेख भ्याएको, पञ्चकोशी प्राइभेट शिक्षालयमा, प्राइभेट कलेज हो त्यो चाहिँ।
दैलेख पढेको अनुभूति र यहाँ पढेको अनुभूतिमा के फरक छ?
डिफ्रेन्ट त अब हल्का भइहाल्छ। त्यहाँ चाहिँ पहिला अब प्री डिप्लोमा गरेको, डिप्लोमा लेभल हो, अब लेभल पनि हो, अब हल्का प्लेसले पनि डिफ्रेन्ट पार्छ। यो अब अलिकति भूगोलले पनि हल्का फरक पारिहाल्छ। त्यहाँ अब बजारमा पढेको, पढेको गाउँमा पढेको पनि फरकै छ हल्का।
सरकारी विद्यालयबाट आएका विद्यार्थीलाई पढ्न गाह्रो छ, इङ्ग्लिस ट्रान्सलेट गर्न नै एकदम समस्या छ भनेर चाहिँ धेरैको गुनासो आउँछ। तपाईँले त दैलेख पनि पढ्नुभयो, यहाँ पनि पढ्नुभयो, के रहेछ अलिक फरक छ?
मेरो तुलनामा चाहिँ त्यति सोचे जस्तो गाह्रो पनि छैन, एउटा मान्छेको मनको डर मात्र हो मलाई लाग्छ मेरो तुलनामा, तर त्यति सजिलो पनि छैन। आफूले स्ट्रगल चाहिँ गर्नुपर्छ, सेल्फ रहने पनि कुरा पनि हो।
र फर्स्ट फर्स्टमा विद्यार्थीहरूलाई के हुन्छ भनेपछि फर्स्टमा आएको बेला कसरी पढ्ने के गर्ने त्यो तरिका पनि थाहा हुँदैन नि त फर्स्टमा। अब तर त्यति गाह्रो पनि छैन, त्यति सजिलो पनि छैन।
अहिले यहाँ पढ्दाखेरि तपाईँलाई, मलाई चाहिँ यो भयो भए हुन्थ्यो, हामीलाई हो, मलाई मात्र भन्दाखेरि सबै विद्यार्थीलाई यो भइदियो भए अझ हामी अरू विद्यालयका अरू शिक्षालयतिरका विद्यार्थीसँग कम्पिटिसन गर्न सक्थ्यौँ भन्ने त्यस्तो केही अभाव छ?
त्यस्तो त अब खासै पढाइमा चाहिँ त्यति उ छैन, अब पढाइ चाहिँ भइरहेको नै छ, भइरहन्छ र अब सिलेबस अनुसार चाहिँ भइरहेको छ। अब एक त सिभिलको बारेमा म पहिला नै पढिरहेको भएको कारण होला, मैले त्यो पनि अर्को मेरो साथीहरू हुन्छ नि त हुन्छ नि। अब पढाइको हालत चाहिँ त्यस्तै थोरै अब भौगोलिक रूपमा हेर्दा नि अब हाम्रो हल्का डिफ्रेन्ट नै छ भनौँ। हेरौँ बाउन्ड्री छैन कलेजको वरिपरि, अब हल्का कलेजको बिचबाट गाडी हिँड्छ, पढ्ने बेला विद्यार्थीहरूले हल्का डिस्टर्ब त भइरहन्छ नि त। अब तपाईँले पनि देख्नुभएको छ, यता पनि भवन छन्, यता पनि भवन छन्, बिचबाट रोड छ। थोरै त्यो हेर्दाखेरि गाह्रो भइरहेको छ। अब अरू चाहिँ त यस्तो हो, हल्का भौगोलिकले पनि प्रभाव पारिरहेको छ, खानेपानी लगायत त्यसै गरेर थोरै वातावरण।
यो डिप्लोमा लेभलको एउटा चाहिँ सिभिल पढिसकेपछि अब चाहिँ म कुनै पनि कलेजमा कतैतिर लोकसेवातिर कतैतिर कम्पिटिसन गर्न सक्छु, जाजरकोट पढेको विद्यार्थी पनि कम्पिटिसन गर्न सक्छ भन्ने वातावरण छ।
त्यो त अब कन्फिडेन्स छ, कन्फिडेन्स आफू आफू
दर्शक महानुभावहरू, हामीले चाहिँ यहाँका केही विद्यार्थीहरूसँग कुराकानी गऱ्यौँ र अरू विद्यार्थीहरूसँग पनि हामी कुरा गर्नेछौँ, किनभने यहाँ विद्यार्थीले भोगिरहेको जतिको पीडा अरूले भोगेको छैन भन्ने चाहिँ हामीले अनुभूति गरेका छौँ। विशेष गरी अझ छात्राहरूलाई चाहिँ एकदम समस्या परिरहेको छ भन्ने पनि छ। छात्राहरूको अनुभव पनि सुन्नेछौँ, तपाईँलाई हामी उहाँहरूसँग कुरा गर्छौँ। यो 2067 सालमा स्थापना भइसकेपछि हामीले विद्यार्थीसँग पनि कुरा गऱ्यौँ। अब यहाँ पढेपछि हामी चाहिँ ढुक्कका साथ लोकसेवासँग अन्य टेक्निकल शिक्षालयसँग चाहिँ हामी चाहिँ कम्पिटिसन गर्न तयार छौँ भन्ने चाहिँ उहाँहरूको विश्वास छ। अब हेरौँ कस्तो रिजल्ट दिँदैछ जाजरकोट बहुप्राविधिक शिक्षालयले, यहाँका विद्यार्थीहरू शिक्षकहरू कस्तो एउटा चाहिँ उहाँले पढाएको र विद्यार्थीले पढेको अनुभूति कस्तो हुन्छ त्यो हेर्न बाँकी छ। अब आउने समयले पनि त्यो बताउनेछ। अहिले केही विद्यार्थीहरूसँग अझ लेडिजहरूसँग कुरा गर्न चाहन्छौँ। केही छ तपाईँहरू कुरा गर्ने, केही भन्न चाहनुहुन्छ? नत्र भने हामी त भइसकेका छ, हामी त खिचिसकेका छौँ। तपाईँ केही कुरा गर्न बाँकी छ भने? ए अझै यो कुरा छुट्यो, साथीहरूले यो कुरा छुटाउनु भएको थियो भन्छु भन्ने भयो भने केही छ? त्यो उहाँहरू पासआउट भइजानु भयो कि होइन? त्यो कुरा गर्ने एकजना विद्यार्थी है, ए उहाँ ट्यालेन्ट थियो कि मान्छे है, 25।
ए दिनेश।
होइन, राम्रो कुराहरू पनि राम्रो पक्षहरू हेर्नुपर्छ। यहाँ राम्रो पक्ष अहिले हामीलाई अहिले आएर रियलाइज भइरहेको छ कि बिस्तारै हामीले कुनै पनि चिज गुमाएपछि हामीलाई थाहा हुने हो नि त, यो के थियो भन्ने कुरा हामी भोलि यहाँबाट गएपछि हामीले यहाँको विशेषता थाहा पाउँछौँ। थाहा पाएको कुरा पनि हो, एक्सपिरियन्स भोगेको कुरा पनि हो। त्यही भएर अब नयाँ आउने विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु, कोही आउने उहाँहरूले पनि हेर्नुहुन्छ होला।
त्यसो भए भनिदिनु न, यहाँ किन पढ्ने?
यसको लागि हामी किन पढ्ने भन्दाखेरि अब हामीले यसो अर्को तुलनामा हेर्दाखेरि यहाँ सबभन्दा पहिला हामीलाई बस्न र गरिब मिडल फ्यामिलीको एउटा हामी विद्यार्थी छौँ, त्यसको लागि हामीलाई बहुत सहजता छ, यहाँ निकै सहजता छ कि निकै तुलनामा हेर्दाखेरि म आफै पढ्दाखेरि अर्को नयाँ ठाउँमा र यहाँ भोग्दाखेरि म अहिले सामान हरेक कुराहरूको लागि त्यसको लागि गरिबको गाउँको छोराछोरीहरू पढाउन लागि निकै सहजता छ। यहाँ फी पनि कति 50,000मा पढाइ भइरहेको छ एनिमल साइन्स फरेस्ट्री, अनि अहिले 17,000मा पढाइ भइरहेको छ फार्मेसी र सिभिल। निकै म नि पहिला एसी दिएको बेला म पनि एउटा ट्यालेन्ट राम्रै विद्यार्थी थिएँ, त्यति बेला पनि जे भए पनि मेरो पनि राम्रो कलेजमा पहिला नै बाहिर पढ्ने सपना थियो, डिप्लोमै पढ्ने सपना थियो, पैसा नै नपुगेर म आखिर प्री डिप्लोमा पढेको हो नि त। अहिले यहाँ आउनुहोस् न मजाले, सरहरूले एक वर्ष भइसकेपछि त्यो अर्को वर्ष आउनेलाई पैसा छैन भने चाहिँ एक वर्षमा कुटिदिनुहुन्छ कि। यस्तो राम्रो पक्षहरू पनि त हेर्नुपर्छ हामीले, राम्रो पक्षहरू पनि धेरै छ। नयाँ आउने विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छ भनेपछि आउनुहोस्, पढ्नुहोस्, सरहरू म्यामहरू मजाले। हाम्रो किन राम्रो छैन कि यहाँ पढाएको सरहरू नाम निकाल्न सक्नुहुन्छ। यहाँबाट गएको विद्यार्थीले पनि फर्स्ट पेपरमा पहिलोचोटि नै नाम 3-4वटा लोकसेवा कराएको हानेको रेकर्डहरू छ नि त। हामी पनि हान्छौँ, हेर्न जानुहोस्, हामी बोलेर मात्र होइन, हामी गरेर देखाउँछौँ, हामी कन्फिडेन्स छ, अभियसली हामी गरेको नयाँ विद्यार्थीहरूलाई के भन्न चाहन्छ भने आउनुहोस्, पढ्नुहोस् मजाले। तपाईँहरू राम्रो छ। मेरो साथीहरू काठमाडौँमा पढ्छन्, म यहाँ पढ्छु, हामी सेम नलेज छ कि, हामी सेम सेम गर्छौँ, सेम गर्न सक्छौँ र हल्का डिफ्रेन्ट त्यो विलेजले चाहिँ पार्छ नै, तर पनि गरिब बाबुका छोराछोरी के गरौँ के गरौँ भन्ने भएको विद्यार्थीहरू चाहिँ मजाले आउनुहोस्, पढ्नुहोस्। डिप्लोमा +2 भ्याएको साथीहरू र हामी पनि कम्पेयर गर्नुहोस् न, धेरै डिफ्रेन्स छ। ल्याउनुहोस् न अहिले +2 एजुकेसन सञ्चालन गरेको हाम्रै गाउँको मान्छेहरू डिफ्रेन्स छ नि अभियसली, र हामी हुनेछ अझै पनि। अब नलेज भन्ने कुरा त यस्तै छ नि त, सिलेबसको कुरा हो, अब त्यो छुट्टै हो एउटा करिकुलमको कुरा पढ्नु, र डिप्लोमा पढेपछि जे भयो भने अरू जनरल नलेज भन्दा चाहिँ हल्का डिफ्रेन्ट नै रहन्छ, जे पनि राम्रै नै हुन्छ भन्न चाहन्छु। हस् त, thank you.
कस्तो अनुभूति गर्नुहुन्छ आवासको के छ?
प्राकृतिक हिसाबले अत्यन्तै सुन्दर, भौगोलिक हिसाबले अलिक विकट स्थान हो काफलचौर। त्यही काफलचौरमा अवस्थित चाहिँ जाजरकोट बहुप्राविधिक शिक्षालय। जाजरकोट बहुप्राविधिक शिक्षालयमा विशेषतः अलिकति यो क्षेत्र काफलचौर बसाइको हिसाबले घरधुरी सङ्ख्या कम भएको कारणले गर्दा विद्यार्थीहरूलाई बस्नका लागि साह्रै अप्ठ्यारो छ। पहिलो समस्या भनेको अब यहाँ कोठा भाडा कोठाहरू नभएको कारणले गर्दा विद्यार्थीहरू जगतिपुरबाट आउनुपर्ने, छिप्रानाबाट आउनुपर्ने अथवा यता साल्टागढबाट आउनुपर्ने पढ्नुपर्ने चाहिँ अवस्था छ। त्यसैमा चाहिँ यहाँका स्थानीय जुन घरहरू छन्, स्थानीय जहाँ स्थानीयवासीका घरहरू छन्, कोठाहरू छन्, त्यहीँ पनि चाहिँ विद्यार्थीलाई चर्को मात्रामा चाहिँ कोठा भाडा लिएर चाहिँ अलिकति चाहिँ विद्यार्थीहरूलाई बसाइमा चाहिँ असहज पुगेको मैले महसुस गरेको छु। यहाँको स्थानीय हिसाबले हेर्ने हो भने यसलाई न्यूनीकरण गर्नका लागि अब विशेषतः न्यूनीकरणको मैले कोसिस पनि गरेँ। यहाँको अब स्थानीय सबै मिलेर चाहिँ अलिकति कोठा भाडालाई पनि कमजोर के नि कम बनायो भने विद्यार्थीलाई बस्नका लागि चाहिँ सहज हुन्छ कि भन्ने चाहिँ मैले महसुस गरेको छु।
जस्तो तपाईँ यहाँको अभिभावक पनि हुनुहुन्छ अथवा यहाँको एउटा सचेत युवा पनि हो। अब यहाँको विद्यार्थीले यस्तो समस्या भोगिरहेपछि देखेपछि उहाँलाई जानलाई आउनलाई एकदम समस्या हुन्छ। आवासको कुरा पनि अघि आइसकेको छ। अब आवासका लागि यहाँका राजनीतिज्ञहरूलाई, यहाँका मेयरहरूलाई चाहिँ तपाईँको के छ?
अब जाजरकोट जिल्लामा प्रतिनिधि सभामा चाहिँ एकजनाले चाहिँ दुईजनाले चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ, जहाँ 2-3 पटक चाहिँ मन्त्री भइसक्नु भएको छ आदरणीय नेता शक्ति बस्नेत। त्यसै गरी चाहिँ अहिले मैना कार्की हुनुहुन्छ प्रतिनिधि सभामा। राष्ट्रिय सभामा चाहिँ हाम्रो माया प्रसाद शर्मा, ताकि चाहिँ यही जाजरकोट बहुप्राविधिक शिक्षालयको सेरोफेरोमा उहाँको चाहिँ घर बनियो। अब दायित्वको हिसाबले प्रतिनिधि सभाको जुन उहाँहरू चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ, राष्ट्रिय सभामा प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरू सांसदको उहाँहरू चाहिँ जुन प्रतिनिधिहरूको चाहिँ यो जाजरकोट बहुप्राविधिक शिक्षालयलाई घेराबारदेखि लिएर आवासीयदेखि लिएर अन्य अन्य यो व्यवस्थापनको लागि उहाँहरूको भूमिका चाहिँ अहम हुन्छ। त्यति मात्र नभएर हाम्रो प्रदेश सभामा चाहिँ यही क्षेत्रबाट चाहिँ राजीव के नि वेदराज सिंह चाहिँ आफै प्रतिनिधित्व गर्नुहुन्छ। उहाँ पनि पूर्व चाहिँ कर्णाली प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्री पनि हुनुहुन्थ्यो। अहिले जाजरकोट जिल्लाबाटै प्रतिनिधित्व गर्नुहुन्छ, राजीव विक्रम शाह पनि हुनुहुन्छ। र त्यति मात्र नभएर आर्थिक वर्ष 2082-83 को बजेटमा चाहिँ जाजरकोट बहुप्राविधिक शिक्षालयसँग जोडिएको, ताकि चाहिँ जाजरकोट खलङ्गाबाट अथवा जगतिपुरबाट काफलचौरसम्म बाटो चाहिँ जुन छ नि सर, त्यसलाई चाहिँ अलिकति पिचै नभए पनि ग्राभेल अथवा विद्यार्थीहरू आउनका लागि सहज अथवा चाहिँ यहाँ हाम्रो प्रशिक्षकहरू लगायत अरू चाहिँ टिमलाई आउनका लागि सहजका लागि चाहिँ बाटो या खानेपानीको लागि उहाँहरूको बजेट आउँछ कि भन्ने मैले आशा गरेको थिएँ। तर अहिले चाहिँ उहाँहरूको कुनै पनि रातो किताबहरूमा चाहिँ त्यो बजेट देखिएन सर, प्रदेश सभा या प्रतिनिधि सभाबाट देखेन। अब उहाँहरूबाट नदेखिसकेपछि यो जाजरकोट जिल्लामा पनि भेरी नगरपालिकाभित्रको चाहिँ शिक्षालय भएको कारणले गर्दा यहाँका चाहिँ आदरणीय मेयर साहब हुनुहुन्छ, ऊ मेयरज्यू हुनुहुन्छ, यहाँको वडाध्यक्ष यही चाहिँ जाजरकोट बहुप्राविधिक शिक्षालयको चाहिँ सञ्चालक समितिको सदस्य हुनुहुन्छ। उहाँहरूको भूमिका पनि चाहिँ यो शिक्षालयलाई अलिक बनाउनुपर्छ, राम्रो गर्नुपर्छ, यसलाई चाहिँ अलिकति चाहिँ राम्रो बनाउनुपर्छ भन्ने उहाँहरूको चाहिँ चेतना, उहाँहरूको चाहिँ जुन सोच हुनुपर्ने हो त्यो थिएन। कुनै बेला चाहिँ राजनीतिक प्रतिशोधको भावना राखेर यही जिल्लाबाट प्रतिनिधि सभाको चाहिँ प्रतिनिधित्व गर्ने सांसद चाहिँ शक्ति बस्नेत र उहाँका चाहिँ आसेपासे र मेयर साहबको बिचमा चाहिँ जुन एउटा ठुलो भयो, फेसबुकमा राजनीति भयो, यो मैले बनाएँ त्यो मैले बनाएँ भन्ने बिचमा भयो। बनाउनु त उहाँले बनाउनु भयो, उहाँहरूले चाहिँ एउटा फुल रोप्नु भयो, बच्चा जन्माउनु भयो, तर यो बच्चा जन्माइसकेपछि हुर्काउने, पालन पोषण, शिक्षा दीक्षा अथवा यसलाई कसरी चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ उहाँले सोच्नुपर्ने, त्यो सोच्नु भएको छैन जस्तो लाग्छ मलाई। यहाँको तीनवटा समस्या छ। यदि जाजरकोट बहुप्राविधिक शिक्षालय बनाउने हो भने अरू आन्तरिक समस्या जहाँ पनि हुन्छ जे पनि हुन्छ त्यसमा दुई मत छैन। यदि जाजरकोट बहुप्राविधिक शिक्षालयलाई राम्रो प्रभावकारी र एकदमै दिगो बनाउने, सस्टेनेबल बनाउने हो भनेपछि एउटा सर्वप्रथम चाहिँ बाटो चाहिँ जाजरकोटको चाहिँ जगतिपुर वा खलङ्गाबाट चाहिँ पिच नभए पनि ग्राभेलसम्मको चाहिँ यहाँका प्रतिनिधित्व गर्ने सांसदहरूले चाहिँ व्यवस्थापन गरिदिनु भयो भने मलाई लाग्छ सम्भवतः चाहिँ जाजरकोट बहुप्राविधिक शिक्षालयलाई थप टेवा पुग्छ। अर्को छ, अगाडि पनि हाकिम साहबले यो विषयमा कुरा गर्नुभयो, झन्डै अहिले यहाँ विद्यार्थीहरूले खाना पिउनका लागि पानी चाहिँ 8 किलोमिटर टाढा छ। 8 किलोमिटर टाढा भनेको पानीको मुहान भनेको चाहिँ कम्तीको दूरी पनि होइन, त्यही टाढाबाट चाहिँ खानेपानी आउँछ। त्यहाँ पनि जुन मुहान छ त्यो मुहान पनि धेरै सफा छैन। अब यहाँ खानेपानीको लागि चाहिँ यहाँबाट प्रतिनिधित्व गर्ने सांसदहरूले सोच्नुपर्छ। अर्को चाहिँ के छ भने एक जिल्ला एक बहुप्राविधिक शिक्षालयको चाहिँ जुन एउटा नेपाल सरकारको अवधारणा छ, त्यो अवधारणा अन्तर्गत चाहिँ यहाँ जाजरकोट र मैले देखेको मैले बुझेको कुरा चाहिँ जाजरकोट र चाहिँ रुकुमका सांसदहरू बिचमा चाहिँ थोरै अलिकति मतभेद हो कि के हो। अब यहीँ एउटा चाहिँ काफलचौरमा जाजरकोट बहुप्राविधिक शिक्षालय छ, झन्डै 25-30 किलोमिटर नजिकै चाहिँ शहीद स्मृति चाहिँ बहुप्राविधिक शिक्षालय चाहिँ चौजारीमा छ। दुईवटा बिचमा बनाइयो र फ्याकल्टी पनि जुन चाहिँ कार्यक्रमहरू छन्, जुन जाजरकोट बहुप्राविधिक शिक्षालयमा चाहिँ कार्यक्रम छन्, तिनै कार्यक्रमहरू चाहिँ चौधारीमा चाहिँ पढाएको कारणले गर्दा अब दुईवटा बिचमा कम्पिटिसन गराएको कारणले गर्दा चाहिँ अलिकति भौगोलिक सुविधाको हिसाबले चाहिँ चौधारीमा विद्यार्थीहरू बढी जाने र काफलचौरमा चाहिँ विद्यार्थीहरू कम हुने चाहिँ मैले देखेको छु। यी अब यहाँबाट प्रतिनिधित्व गर्ने सांसद जो ताकि चाहिँ रुकुमको सांसद र जाजरकोट सांसद बिचमा के हुनु पर्यो भने जाजरकोट बहुप्राविधिक शिक्षालयमा पढाइ हुने फ्याकल्टीहरू चाहिँ शहीद स्मृति चाहिँ एक त्यो बहुप्राविधिक शिक्षालयमा नआउनु पर्यो, त्यहाँ पढाइ हुने फ्याकल्टी यहाँ भएन भनेपछि विद्यार्थीहरूले चाहिँ सबै विषय पनि पढ्न पाउने भए र एउटा चाहिँ विद्यार्थी सङ्ख्या जुन अहिले चाहिँ टेक्निकल एजुकेसनको चाहिँ अहिले एउटा जुन माग छ त्यसमा चाहिँ पूर्ति हुन्छ भन्ने मैले सुनिराखेको छु। मैले चाहिँ यो कुरा के गरेँ भने जाजरकोट जिल्लाबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा र यहाँका चाहिँ मेयर, उपमेयर र पालिकाका के भने वडाका वडा अध्यक्षहरूको चाहिँ जाजरकोट बहुप्राविधिक शिक्षालयमा ध्यान जाओस्। यति मात्र नभएर जाजरकोट जिल्लामा सक्रिय राजनीतिक दलका चाहिँ प्रमुख प्रतिनिधिहरूले पनि जाजरकोट बहुप्राविधिक शिक्षालय हाम्रो हो, जाजरकोट जिल्लाको यसलाई चाहिँ राम्रो बनाउनुपर्छ, यसलाई चाहिँ दिगो बनाउनुपर्छ र यसलाई चाहिँ एउटा चाहिँ शैक्षिक हिसाबले चाहिँ एउटा जाजरकोटको धरोहर बनाउनुपर्छ भन्ने उहाँहरूको चाहिँ ध्यान जाओस् जस्तो लाग्छ सर मलाई।
हस्, धन्यवाद।
धन्यवाद सर।